ल, हामी चाहिँ आज, ल, हामी कहाँ जान लाग्छौँ आज? ल भन त।
हामी क्यानबेरा जान लागेको। प्लिज मनिता छन्दिगालको भ्लगलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गरेर
सबै
होला।
भाइरल बनाइदिनु होला।
Please subscribe, subscribe, please
ल, त्यहीँ बस है, त्यहीँ बस है।
subscribe गरिदिनु। मनिता छन्दिगालको भ्लग।
सब्सक्राइब होइन, गाडी आएको।
बाबु
गाडी। ल, हाम्रो ग्रुप, अर्को ग्रुप, ल, अर्को गाडी आउँदैछ क्यानबेरा जानलाई। ल, प्रीति जिन्टा र त्यो आउँदैछ। ल ल, यो दुईजना। हामी चाहिँ एउटा गाडी यो गाडी लैजाने एउटा।
यो हालिदियो।
एउटा।
लेडिज टोली तिमीको।
ल है, प्रीति जिन्टा, ल प्रीति जिन्टा।
ओ हिरोनी।
ब्युटिफुल हिरोनी।
रानी मुखर्जी, रानी मुखर्जी।
यता प्रीति जिन्टा र यता रानी मुखर्जी। ल, जे भए पनि आफ्नो अरूको लागि नभए पनि आफ्नो बुढाहरूको लागि सबै, कोही प्रीति जिन्टा, कोही रानी मुखर्जी, कोही ऐश्वर्या, कोही के अरे अर्को के छ अरे एउटा? ल ल, यो भाइको गाडीमा र यो एउटा भाइको गाडी। के अरे, केटा मान्छे चाहिँ यो गाडीमा, लेडिज टोली चाहिँ प्रीति जिन्टा र रानी मुखर्जीलाई ल।
मुखर्जी यहाँ छन्, मोटी। मोटी केटी म, हामी मोटी केटी, हामीहरू ट्विन्स। त्यहाँ तपाईँहरू त्यहाँ बुढाबुढी बुढाबुढी फोटो हाल्नु त आज मेरो बुढा आएको छैन त्यहाँ बिचरा। मलाई त्यो गर्यो, त्यो मलाई त रिसाउँछु म त।
हामी त झन् हाल्ने होला।
हामी हाल्नु भाइ।
बुढाबुढीले फोटो हाल्ने, नहानेको चाहिँ
नभए भीमबेना छ मेरो आज।
तपाईँ चाहिँ
दुईजना गरेर बस्ने।
हामी त्यो गरौँला, के अरे, हामी सेयर गरौँला भेनालाई।
ल लेडिज, आज चाहिँ लेडिज ग्याङ क्यानबेरा अस्ट्रेलियाको राजधानी घुम्न जाँदैछौँ। ल, यसमा लेडिज ग्याङ, अर्को गाडीमा चाहिँ बोइज ग्याङ है। जे भए पनि हामी अब उमेर पछि पछि, उनीहरू पछि पछि आउने अरे।
उनीहरू हाम्रो पछि पछि आउने अरे।
ल, हामी यो गाडीमा ल गयौँ है। ल, बाई बाई हिरा।
Heading to
ल गायकार, ल गायकारहरू यहाँ एका एक छन् हिन्दी गायकारहरू। ल, अर्को गायकारको त झन् ढाकियो त।
जिएनएस माथि
भनेको आजभोलि मैले त पाइन्ट नलगाएको कति भयो नि त, चार
यसले यतै देखाछ।
हेलो, के हो?
यसले यतै देखाछ, हाइवेमा पस्छ नि जसरी पनि।
हाइवे सुरु भयो।
अब यहाँबाट चाहिँ ठ्याक्कै 2.5 घन्टा।
ए, यहाँबाट साढे हाइवे हाइवे। ए, ल।
पुरै भयो। 2.5 घन्टा। भर्खर हामीले सबभन्दा राम्रो
ठुलो भएको त सबैलाई भन्यो होला, मानेन होला। म नाइ भन्दा नसक्ने कि गएको कि म है।
On the way Canberra.
यता पनि बनाउँदैछ होला नि यिनीहरू।
नयाँ बस्ती हुँदैछ होला क्या। आज चाहिँ सबले बच्चाहरू घरमा राखेर सबै जेन्जी भएर आएको।
जेन्जी भएर आएको। I'm just only 21 now.
ल, स्विट 16 हिरा, हिरा स्विट 16 हो। देखेको सानो।
तू मेरा, तू मेरा, तू मेरा, तू मेरा, तू मेरा हिरो नम्बर वान। तू मेरा, तू मेरा, तू मेरा।
गाडी राम्रोसँग चलाए।
सिधा बाटो हो के?
हो, नाच्दै।
मैले नछोए पनि हुन्छ।
नाच्दै हिँड्ला फेरि अहिले जेन्जीको जोस चल्ला फेरि गाडी चलाउन चलाउँदा। सब एक एक गायकार छन्।
साह्रै मिठो मिठो स्वर भएकोहरू।
नेपाली गीत चाहिँ आउँदैन होला सबैलाई, हिन्दी गीत चाहिँ सबैलाई आउँछ कि?
किनभने आउँछ कि फेरि।
किनभने 90sमा चाहिँ गीतहरू एकदम राम्रो राम्रो थियो नि त है। स्वर चाहिँ कसैको छैन, भारतीको छ होला अलिअलि राम्रो स्वर। हिजो बेलुकाको चाहिँ लाइभको स्वरले
के अरे।
आया आया।
के गर्नु, गर्मी गर्मी नि भयो मलाई।
होइन, किन गाडी यसो गरेको?
सोचेंगे तुम्हें प्यार करेगी ये दिल बेकरार।
सब अब जुही चावला है।
कति राम्रो थियो।
ल जुही चावला ल।
मलाई त पूजा भट्ट जुही चावला कति मन पर्छ के।
मलाई पनि पूजा भट्ट मन पर्थ्यो।
पूजा भट्ट है हामीले।
ओ my God, एउटा मुभीको चोटि हेरेन मैले।
मिना त्यो पूजा भट्टको त्यहाँ फरक सेतो फरक सिलाएको नि हामीले।
हो नि।
पूजा भट्टको जुही चावला च्यासी है। पैसा भएर मात्रै बिहा गरेको
म त झन् यहाँ बिचमा ठुलो मान्छे त्यहाँ म बसेको छु। यत्रो। दुईजनाको त्यसले यता खुट्टा।
गोलबन इन्ट्री।
सेकेन्ड एक्जिटमा गर्नुपर्ने रहेछ, फर्स्टमा गयो ठिकै छ, घुम्दै
ए हो, बजार गोलबन बजार।
बाबुलाई नल्याए जस्तो।
यो गीत चाहिँ सानो, यो गीत चाहिँ तिमीहरूको पालाको होइन, यो चाहिँ हाम्रो पालाको हो। मैले यतिखेर ठ्याक्कै एसएलसी दिएर गर्ने।
ए हो नि।
अँ, तिमीहरू त एकदम बच्चा बच्चा थियो।
बच्चै होला।
अँ,
30-25 वर्ष।
त्यस्तै भयो होला, अझ बढी भयो होला बजार।
अझ सपिङ सेन्टर अगाडि रहेछ।
अँ, त्यही ठ्याक्कै है।
उता अगाडि।
गोलबन बजारको पुरानो पुरानो घर, तपाईँको घर चाहिँ जहाँ गए त्यस्तै रहेछ, तर यहाँ त एकदम राम्रो है।
के सानो सानो
यहाँ कति राम्रो राम्रो यहाँ गार्डन हेर्न कस्तो राम्रो गार्डन।
है, कति राम्रो फुल।
शान्त होला जस्तो है।
यतातिरको मान्छे चाहिँ जाँगरिलो रहेछ सानो हिरा, यताको मान्छे जाँगरिलो रहेछ। हेर्दा सबले गार्डन बनाएर कति राम्रो राम्रो घर भयो।
यस्तो हो नि, यो रिटायर लाइफ होला के, रिटायर लाइफ बिताएर होला कि।
यताको अँ त्यही होला कि, अलिक गाउँ हो नि त, अलिक गाउँ होला नि त है।
अँ, रिटायर लाइफ।
कस्तो राम्रो भयो।
यो त 200-300 वर्ष पुरानो होला, 200 वर्ष पुरानो के। हेर्नु हो, रेलवे त्यो।
कस्तो राम्रो के पाहाड।
अँ, पुरानो छ त, पुरानो बजार होला क्या यिनीहरू।
गोलबनको पुरानो पुरानो घरहरू रहेछ। ल हामी चाहिँ यही गोलबनमा चाहिँ यही भेडा हेर्न आएको ल है।
ए यताबाट
ल भेडा भेडा, यो फार्म एरिया भएको भएर सुरुमा चाहिँ भेडा,
रहेछ होइन।
म त उल्टो गयो कि, उताबाट गएको नि।
ल भेडा
अँ,
कत्रो ठुलो भेडा।
फोटो खिच्नु पर्छ है, मलाई मोबाइल निकाल्नै।
वनमा चाहिँ भेडा हेर्न आइपुग्यौँ है हामी। भेडा हेर्ने तरुनीहरू हरू पनि आइपुगे। त्यो गाडीमा केटाहरू थियो, आइपुग्यो है। हामीले त कति गीत गाउँदै आयौँ, अन्ताक्षरी खेल्दै आयौँ, तिमीहरू के गर्दै आयौ?
परदेशी मेरे यारा
कुमारले हरेक गीत गाए।
हँ?
कुमारले हरेक
हामी त पुरा पुरानो गीतहरूमा त्यो गर्दै आयौँ।
वादा निभाना, मुझे याद के रे मुझे याद रखना।
मुझे याद रखना कहीं।
कहीँ भुल नजान भन्दै
अनि त कुमारले पनि हरेक गीत गाउँदो रहेछ, तैँले गीत गाउनै नदिँदो रहेछ। यस्तो भन्थ्यो, गाउँछु म गाउँ त, तर हिराले गाउनै दिन्न भन्थ्यो क्या।
के है?
राम्रो रहेछ त।
पुरा राख्नु ज्याकेट, गर्मी छ।
है
होइन, के अरे उसले कुमारले त हरेक गीत गाउँदो रहेछ, कस्तो मिठो मिठो गीत गायो क्या।
ल गोलबनको भेडा, यो फार्म एरिया भएको भएर यो भेडाको स्ट्याचु राखेको रहेछ। सब भेडा हेर्न आउने रहेछ यहाँ।
एउटा फोटो चाहिँ खिच्नु पऱ्यो, खिचिदिनु पऱ्यो।
ड्याडी खै ड्याडी? ओ मम्मी मम्मी, ओ ड्याडी ड्याडी।
यो चाहिँ भेडा, हामी यो भेडाभित्र पनि जाँदैछौँ है। जान मिल्दो रहेछ भेडाको भुँडीमा।
मा आफू त बिग्रियो बिग्रियो, आफूलाई नबिगार्ने। अहिले जाऊँ ल, किन भारती भाउजू?
हेरौँ न।
ल है, हामी यो भेडाको भुँडीभित्र जाँदैछौँ है सबैजना। भेडाको भुँडीभित्र को को रहेछ देखिने है।
यहाँ त आयो नि,
आएको भित्र जाने नि त।
हिलो रहेछ यहाँ त।
ल कुरा।
यो बालेनको काम हेर त।
ए भुँडीभित्र चाहिँ भुँडीभित्र चाहिँ यस्तो रहेछ है।
यो
भुँडीभित्र चाहिँ पुरा यो मिना, यो भर्याङ पनि यही भुँडी हो। ए ल ल, त भेडाको मुटु ल, कोही फोक्सो बन, कोही किडनी बन। खै कुमार, खै कुमार, कुमार कता गयो? आउँछ हो जामिन है। बाहिरबाट चाहिँ भेडा, भित्र चाहिँ यस्तो रहेछ है। ए यो बाहिर मात्रै रहेछ है। ए यत्रो एरिया रहेछ है भुँडीभित्र त। भेडाको हामीले काटेको भेडाको जस्तो। ल भित्र भुँडीभित्र ल हामी सबै पस्यौँ है। भेडाको उन यो ढोको चाहिँ यो अर्को नढोको कि अर्को हो। खै कुमार आएन? ए कुमार, कुमारी ल भुँडी धन्नै भेडाको भुँडीभित्र पस्न मिस हुन लाग्यो है।
अझै माथि पनि छ।
भेडाको आँखाबाट तल हेर्ने रे
भेडाको आँखाबाट हेर्ने
है। ए हो, ए अँ भेडाको आँखा ल।
तातो है भाउजू।
लासोको भेडाहरू आऊ।
तिमीले हेऱ्यौ भेडाको आँखाबाट बाहिर?
भेडाको आँखाबाट बाहिर बच्चाले हेऱ्यो।
नेपालमा भेडाहरू धेरै छन्।
सब ल्याएर यहीँ फालिदिने अब।
ए भेडालाई यहीँ फालिदिने।
तैँले हेरिस्?
अस्ट्रेलियामा त भेडाको भुँडीभित्र गएर नि यसो हेर्नु।
होइन, नेपालमा हेर है।
ठिक लाग्यो भने राम्रो हेर्ने।
ए यो एउटा आँखा, त्यो अर्को आँखा, दुइटा आँखा रहेछ है।
दुइटा।
ल हेऱ्यौँ।
कर्की भएको है।
ठिक लाग्यो है।
त्यो सिसिटिभी
हेर्नु रमाइलो भयो नि त।
तपाईँहरू माथि आउने हो?
हेर्नु रमाइलो भयो नि त।
भेडा हेर, भेडाको आँखाबाट
बाहिर बाहिर हेर्ने कि बाहिर?
हाम्रो
कुमार, भेडाको आँखामा त भेरीहरू देखिन्छ त्यहाँ माथिबाट हेर त।
अँ भेडीबाट देखिन्छ। मेरो बुढा पक्का परेको हेर्नु, त्यो हाँसेको हेर्नु, मुसुक्क हाँसेछ कि मेरो बुढा भेडी।
गेटमा हाल्ने गाडीमा सिकाइदिएछ कि।
आज भेनाले सब भन्यो भेडाले। ए के अरे हाम्रो
ल आज भेडाको आँखाबाट हेर्छु ल।
हेर ल ल।
म चाहिँ दाहिने आँखाबाट। ओ
भेडा भएको भएर यहाँ पनि चर्खै, यहाँको चर्खाको डिजाइन।
आउने
नेपालको त्यो के अरे उन जस्तो के उन।
सिक्ने
अँ
ए दामी हो।
ए यहाँ रहेछ
ए थोम्सनको यो मिल्छ यो सागमा यो हो नि त। यो थोम्सन यो के के दाइ, यिनीहरू चाहिँ
के हो यो? पहिला यस्तो
उन निकालेको
थोम्सन
भेडाहरू
पहिला नि यहाँ पाउनै चल्दो रहेछ।
सब भेडाको उनबाट बनाएको कुराहरू बेच्दो रहेछ। ल महँगो महँगो रहेछ क्या तर।
आँखा नि कस्तो राम्रो है,
लु कस्तो राम्रो है सानो,
हेर्नु यहाँ स्वेटर कति राम्रो छ भेडाको उनले बनाएको।
कस्तो राम्रो कि कलर आँखा महँगो भयो थियो,
कति रे? 350 रे सानो यसलाई।
हेर्नु भेडाको उनको हेर यहाँको
कस्तो राम्रो कि है।
हेर्न यहाँ
च्यालुको जस्तै 350 बाबु।
पक्का भेडाको भएर पनि थाहा कि
अँ के ए हिरा, तैँले भन्ने अगको जुत्तै हेर यहाँ।
चुरी भए म यहीँ हिँड्छु, ओरिजिनल हो चुरी।
तर चुरिन मिना अग लेखिसकेर चुन अर्कै ब्रान्डमा।
इमोको रहेछ।
यो चाहिँ पक्का भेडाको अघि हो।
यो चाहिँ यिनीहरू चाहिँ त्यो के भेडाको हो कि बुढा? भेडाको छाला के कस्तो राम्रो है।
यो चाहिँ टोयलेट गरेको
ए यसलाई $40 रे। यो चाहिँ ठिकै हो है बरु, $40 हुन्छ नि।
नेपालबाट हुन्छ नि हो नि च्यालोको छ
त्यो च्यालुको छाला के, च्यालुको छाला हो। यहाँ चाहिँ मेसिनले धोएर राम्रो गरेको के।
90
अँ के पक्का प्योर भेडाको उन भएर के बुढा, कस्तो राम्रो रहेछ। तर किन्न चाहिँ सकिन्न है भेडाको।
यहाँ तेरो युकेमा लाउने बाटो
कस्तो राम्रो राम्रो कि यो
अघो तर इमो ब्रान्ड रहेछ।
ए हो,
कलरहरू कति राम्रो हो बुनेको कि।
यहाँ चाहिँ पक्का प्योर बनाउने ठाउँमै आइपुगेका छौँ कि हामी। भेडा फार्ममै आएर ल, भेडा फार्ममै उत्पादित जुत्ताहरू है यो।
मेरो भेनाले चारवटा किन्नुहुन्छ अरे।
अहिलेको अस्ट्रेलियाको अग ब्रान्ड भनेर एकदम फेमस रहेछ। मैले चाहिँ यहीँ आएर थाहा पाएँ।
इगो भन्ने ब्रान्ड चाहिँ महँगो रहेछ क्या।
प्योर धागो ल हो त्यो एउटा हेर त कति भन्दो रहेछ।
कहाँ होला?
$19 ठिकै हो।
$3लाई $19 त ठिकै है।
एउटा पो होला दिदी।
एउटा होला क्या।
जाऊँ न, पानी खाऊँ न भाइ।
अर्को जुत्ता कत्रो ठुलो जुत्ता है यो। ल अब भेडा हेरेर हामी क्यानबेरा जाँदैछौँ। पानी निकाल्न लाग्यो।
पानी चिसो यहाँ चिसो है।
हाम्रो पनि पानी यहीँ राख्नुपर्छ कि चिसो।
तिमीहरूले एउटा चिसो लैजाऊ अब।
सबैले खान बी एउटा सबैले नि।
हेरेर हेरेर हामी चाहिँ फेरि आएको
पुरा भेडा देख्छ।
होइन, मैले क्यानबेरा छुट्टिने है।
अब 2 किलोमिटर सिधै गयो त मेलबर्न पुग्नुहुन्छ। अब यहाँ तपाईँ अलिकति लेफ्ट लाग्ने बित्तिकै, लेफ्ट भन्नाले अलिकति गाडीहरू गइरहेछ नि, यो फेडरल हाइवे। अब यो गयो भने चाहिँ तपाईँ चाहिँ क्यानबेरा हो।
ए है।
अब यो सिधै तपाईँ मेलबर्न हो तपाईँको।
मिस्टेक गरेर मेलबर्न।
दाइ आएको छ हेर्दै।
मैले हेरेर आउनुभयो।
कस्तो राम्रो देखेको यो।
हुन्छ, यस्तै छुट्टिने होइन, ठ्याक्क अघि।
ए, यता।
यता गयो भने मेलबर्न, यता गयो भने चाहिँ लेफ्ट गयो भने चाहिँ क्यानबेरा।
राइट गयो भने चाहिँ, यता राइट गयो यता गयो भने चाहिँ क्यानबेरा अरे। यहाँ चाहिँ अझै ब्रेकफास्ट।
भेट्न नआऊ रातिमा,
तातो गोली खाउला छातीमा। हाम्रो बा पल्टनमा के के हुन्छ।
घरबाटै लिएर आएको खानेकुरा चाहिँ।
हाम्रो गुच्चीको झोला है दिदी, अस्ट्रेलियाको एक्सपेन्सिभ गुच्चीको झोला यही हो।
अस्ट्रेलियाको गुच्चीको झोला।
यही हो है, सबलाई काम लाग्ने।
सबैलाई काम लाग्ने गुच्चीको ब्याग यही हो।
यो चाहिँ डियरको झोला।
डियरको झोला।
गाडी ठिक छ, गाडी लगाएको तपाईँलाई?
यस्तो कुरा गरेको त मक्खै।
गीत गाउँदै
कुरा गरेको त मक्खै।
नुडल्स खाऊ।
मलाई कहाँ
पानी खाऊ।
बाबु, तेरो गाडीमा छ।
पानीले
कस्तो राम्रो है फार्म एरिया के यो चाहिँ फार्म। यो तार लगाएकोदेखि कति हो कति हेक्टर चाहिँ एकजनाको मान्छे हुन्छ अनि फार्म त हुनै भयो नि। हेर्नुपर्ने छैन, केही गर्नु छैन, सबै यत्तिकै छोडिदियो। साहुहरू कहाँ बस्छन्? कस्तो राम्रो ठाउँ पुरा।
प्राइभेट मान्छेको होला कि छैन है गियर सबै।
हामी बिच बाटोमा फार्मको छेउमा चाहिँ यस्तो बिसाउने बिसाउने नेपालको जस्तै चौतारी रहेछ।
अन्डा, हामी अन्डा खै त।
यसमा चाहिँ खाजा खाँदैछौँ।
अगाडि बस्नु।
खाजा चाहिँ एउटा क्रोसान, त्यो चाहिँ साह्रै मिठो हुन्छ है।
खतरा
यो चाहिँ मलाई चाहिँ खाजामा सब
हानिदिएको एउटा गफ हानिदिएको तपाईँले?
गफ हान्दो रहेछ नि।
किन अन्डा नुन नल्याएको कसले नहेर्नु, हामीले पछि
हिराले बोल्नु नदिँदो रहेछ। है
मिठो है क्रोसान।
दाइ बस्नु त्यहाँ।
कस्तो मिठो चिया बिना।
टुरिस्ट, युकेको टुरिस्ट, अर्को सिडनीको साउनी, सिडनी साउनी, अर्को सिडनी साउनी यहाँ।
क्याम्सीको साउनी खान।
क्याम्सी साउनी।
Bharati fancy store.
Bharati fancy store.
Lungi चाहिएमा सम्पर्क गर्नु होला।
जाँगा एडभर्टाइज।
सबभन्दा मिठो त यही हो क्या खाजा।
ऊ च्याबाली।
सेल रोटी र चिया चाहियो भने यता टिना छन् त्यसलाई ग्लेनफिल्ड नै हो।
अनि तैँले के हो त?
नोमो क्याम्सी।
यो नि के हो त?
पोखराको साउनी नमात्रै साउनी त होइन फेरि।
पोखराको साउनी भरत।
बाटो फोन आउँछ।
यो अब चाहिँ युकेको महारानीसँग
तर जे छ क्या, दिउँसो चिया राति बियर होइन। आमामा, यस्तो हो क्या विकेन्ड त।
कति रमाइलो भइरहेको छ है।
पोखरा साउ।
डन।
भीमबहादुर, भीमबहादुर।
I'm missing भेनाको चेन अनि त्यो औँठी। Oh my God, look so wow.
भेडा जाँदा बित्तिकै लाउने होला कि फेरि है?
मलाई फोटो पठाउने।
दाइ, यहाँ लगेर आउनु।
ट्याग गर्नु मलाई।
जाने बेलामा झ्याउँछ नि सानो।
जाने बेला एकदम झ्याउँछ।
त्यो सुन के सुनहरू के।
अन्त केही गरेको थिएन कि बिचरा, जब त्यो केटीलाई अलिकति हात पात गर्नु खोज्यो नि
भैया भनेकोले।
मलाई त्यसो भए क्याङ्गारू मासु खानु भयो भाउजू।
थाहा छ हामीले नि। ड्राई एरिया।
यो चाहिँ Federal Highway, Lake Church, North Bound. बाबु, तर मैले पहिले यहाँ टिकटक बनाएको छ नि।
एउटा फोटोहरू खिचौँ यहाँ अनि छिटो जाउँ है।
क्यानबेरा आइपुगिसक्यो है।
अँ, दियो।
क्यानबेरा सहर आइपुग्यो, अब पार्लियामेन्ट जाँदैछौँ।
होइन कि मैले भन्नु
टाढाबाट पार्लियामेन्ट हाउस देखिँदैछ है। गाडीलाई स्टप गर्नेछ।
खुसी।
यो पानी फवारा आउँथ्यो फेरि खै त
दाइ भाइले फेरि पछाडिबाट थप्ने क्या, ओ हो त है।
कस्तो राम्रो आयो।
बिस्तारै चलाउँछ है।
क्यापिटलमा पनि यस्तो सुनसान है,
कस्तो राम्रो है।
गाडी भाउजू यस्तै हुन्छ त्यो।
माटोतिर अलिक गर्नु
पानी के कोहीलाई के
पार्लियामेन्ट हाउस आयो है।
हेरेर
एउटा किरा देख्यो भने टर्सिन्छ।
पार्लियामेन्ट हाउस
म बिस्तारै गरेको छु, गाडी आएको छ।
दिदीको माटो हाल्नु गर्नु अगाडि। दिदी सामान दिनु हिरा।
यहाँबाट चाहिँ राम्रोसँग देख्ने रहेछ
बन्द भएको रहेछ अहिले।
अँ के हामी आउँदा पानी थियो है।
पानी छल छल छल्किन्थ्यो त, छल छल छल्क्यो।
यो चाहिँ पुरानो पार्लियामेन्ट।
मैले
स्याउ के भन्छ बुझिस्? कस्तो छड्का रहेछ कुमारले। यस्तो टेक्निक लगाएको नि भेनाले यस्तो रे। दुईजना फोटो खिच्नु।
यहीँ त नि पार्लियामेन्ट हाउसभित्र भयो।
ल आज हामी पार्लियामेन्ट हाउसमा
मिटिङ बस्न आएको भन्नु।
मिटिङ बस्न गएको ज्वाइँसँग।
ज्वाइँसँग।
ज्वाइँ पनि यहाँ
छोरीलाई राम्रोसँग पाला भनेर मिटिङ बस्ने होस्।
अब एकछिन हाम्रो मिटिङ हुन्छ।
म युकेबाट गएर संसद भवनमा पिसाब फेर्दै कुमार त्यस्तो भन्थ्यो कि साँच्चै।
त्यो के विद्यार्थीहरूमा आएको सानो।
हिरा जान पाउने ठाउँ त बन्द छ क्या, साडी लाग्यो।
ल हामी चाहिँ पार्लियामेन्ट हाउसभित्र छिर्दैछौँ है। ल है पार्लियामेन्ट हाउस, ल है ल मान्छेहरू उता होला बस्ने, तल चाहिँ सांसदहरू है। त्यहाँ एमालेको सांसद त्यहाँ बसेछ, रासोपाको सांसद यहाँ बसेछ।
केपी ओली आउँदैछ अरे भेना।
त के होस्, काङ्ग्रेसको सांसद होस्।
माधव नेपाल
मेरो भेनाजी हो त्यही हो।
त काङ्ग्रेसको सांसद ऊ माथि के हो, रासोपा हो तिमीहरू कि प्रजातन्त्र हो? ए बालेन हो, ऊ त्यहाँ बालेन टिम बसेछन् है।
संसद
ल म चाहिँ गनेन, अरूले चाहिँ गन्नु है, हेर्नु।
यो बनाएको कसले लेखेको? डिजाइन अफ चेम्बर लेखेको छैन।
ल पार्लियामेन्ट हाउसभित्र संसद भवन यो यसरी बस्दो रहेछ।
स्पिकर नम्बर 1।
नम्बर 1 त्यो बोल्ने गभर्मेन्ट एडभाइजर सल्लाह प्रवक्ता है, प्रवक्ता गभर्मेन्ट एडभाइजर
यो 2 नम्बरमा यहाँ बस्ने डेप्टी। अनि मिनिस्टरहरू नम्बर 9 होइन त, यहाँ हामी बसेको नि जहाँ, त्यहाँ चाहिँ मिनिस्टरहरू बस्ने रहेछ। अनि तल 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 बस्नेहरू चाहिँ ओपोजिटकोहरू बस्ने फेरि।
संसदहरूको माथि रुफटप यस्तो पो रहेछ है।
याद छ हामी यसरी पहिला
बिर्सेको थिएँ म त, अस्ति बेला कहिले आएको थिएन नि त।
उता भनौँ न।
जाँदाखेरि त ठ्याक्कै उल्टो पार्नुपर्ने छ। मेन हाउसको रुफटपबाट यति राम्रो सिन देखिँदैछ। के कुरा?
साल्दीलाई दुम्बा भनेको म भनिदिन्छु भेनालाई।
अनि तैँले तेन्दालाई दुम्बा भन्ने छ कि मेरो दाइलाई को युकेबाट आयो त
होइन है, मैले भनेर
ओए बच्चा जसरी झगडा नगर त।
को दाइलाई दुम्बा भन्ने त।
तैँले दुम्बा भनेको साल्दीलाई, बिचरा साल्दी अगाडि बसिराखेको मान्छेलाई दुम्बा भन्छ भाइ।
तैँले दाइलाई पनि दुम्बा भनेको तैँले को? अनि त को त युकेबाट आएर त्यो तेन्दालाई तैँले दुम्बा भन्ने बाउ।
दाइ दुम्बा त अनि घरिघरि यता लैजान्छ, घरिघरि यता लान्छ, अनि
अनि
ल तिमीहरू दुईजना झगडा गर्दै गर्दा हामी चाहिँ अब
दुम्बा।
अनि त्यसलाई सालकी दुम्बा त्यो चार्ज निकाल्ने के त्यहाँबाट यार?
लन्चको लागि चाहिँ म्याकडोनल्ड जाँदैछौँ है। अब सायद यो भिडियो चाहिँ लास्ट लास्ट होला।
कस्तो दिमाग नभएको मान्छे रहेछ यार, कस्तो दिमाग नभएको आइमी रहेछ यार।
चार्ज त त्यहाँ थियो र पो हो त।
के मलाई त्यस्तो भनेको तिमीहरूलाई?
अँ, तँलाई दुम्बा भनेको म भेनालाई भनिदिन्छु।
यहाँमा
दुम्बा रहेछ यार।
ए त्यहाँ ऐ पुल रे,
दुम्बा भनेको म यहाँबाट गर्छु है, म काउन्टरबाट गर्छु।
गाडी चलाउँदा मिस्टेक नगर्ने रे।
हिजो फेल भएको नि है।
हिजो फेरि भयो। किन? के अरे
धेरैले चाहिँ फेरि गर्दैन।
अब अगाडि त्यो गयो, मैले घ्याची गएँ।
आजको लन्च
आमाबाट मात्रै गरेँ।
यो तिनजनाको स्पोन्सर है।
कुमारलाई,
यो कुमार
कुमारको
चिकन हो नि।
एउटा दिदीको होला।
ल भरत, अब यही लन्च खाएर आज बाई बाई गर्ने हो।
यो
ल बाई बाई गर। यही लन्च अब लास्ट होला होइन हाम्रो आजको दिनभरिको घुम्ने। ल बाई बाई। ल मिना, ल बाई बाई गर।
यी तपाईँलाई Bye Bye.
Bye bye. Okay.